गाइज फाइनली हामी फुतफुते झर्ना आएको छौँ है। भ्यू चाहिँ अति बवाल क्या। हामीले त्यो बच्चालाई ड्रइङ गर्न छ नि, दुईवटा पहाडको बिचबाट खोला गएको, सो त्यस्तै नै बवाल छ, बवालै ठाडो उकालो छ।
हेर्न पछाडि उकालो
गाइज हाम्रो चाहिँ यहाँनिर हौसली छ होइन, हामी खान्छौँ। बबाल फले हौसलीहरू। यहाँ एउटा फर्स्ट भ्यू देखिरहेको माथि।
Mountain on the side, we're on a long ride. It's our way, we're on a highway. Mountain on the side, we're on a long ride.
अहिले हामी चाहिँ कता हो? खोला। ए यहाँ हामी यहाँ छौँ। हामी चाहिँ अहिले यो हुमखोला भन्ने ठाउँमा आएको छौँ। सो अब यहाँबाट हामी फुतफुते झर्ना जाँदैछौँ है गाइज। अब त्यो झर्ना अति बब्बाल छ। सो केटाहरू जुत्ताको तुना कस्थ्यो अब हाम्रो यात्रा भनेको फुतफुते झर्ना। सब रेडी हुँदैछन् फुतफुते झर्ना। अब यहाँबाट 3-4 घन्टाको ट्रेकिङ गर्छ होइन हामी आज। व्यापक अनि माथि गएर खाना खान्छौँ। त्यो व्यापक हुन्छ यहाँ होइन, हिँडाइ चाहिँ हाम्रो। आजको गाइड हामीलाई बाटो देखाउँछ होइन खै। अब यो हामीसँग माथि नै जान्छ कि एकछिन हाम्रो रेस्ट भइरहेको। जाँदा जाँदै हामीले यस्तो खालको ड्याम पनि देख्न सक्छौँ है। अहिले चाहिँ खोलेर रहेछ ड्याम। यहाँसम्म चाहिँ गाडी आउँछ हल्का, तर हाम्रो गाडी चाहिँ तलबाट नजाने भएर हामी सिधै ट्रेकिङ गरेर आयौँ। यस्तो छ ड्यामकै। वाह, यहाँबाट चाहिँ अब हामीलाई फुतफुते झर्ना पुग्न चाहिँ त्यस्तै करिब 1.5 घन्टा जस्तो लाग्छ। त्यहाँ नपुग्दै यहाँनिर चाहिँ यस्तो सानो बवाल झर्ना छ है, त्यहाँ आनन्द हुने क्या, चिसो फिल हुने क्या। आउँदाखेरि यहाँ हुनुहुन्छ, भिड पुरै बवाल छ भिड, सबजना रेस्ट हुँदैछ एकछिन। सो त्यही हो गाइज, अब यहाँबाट अझ बवाल बवाल सर्टहरू लिन्छ हामी। स्टे ट्युन है त गाइज। हामी त्यो माथि गएर रेस्ट गर्नेछौँ। यहाँको चाहिँ भ्यू चाहिँ अति बवाल क्या। हामीले त्यो बच्चालाई ड्रइङ गर्न छ नि, दुईवटा पहाडको बिचबाट खोला गएको, सो त्यस्तै नै बवाल छ क्या। हेभन हेभन पुरै। जस ट्रेलहरू पनि राम्रो छ। यस्तो ढुङ्गा छाप्दै होइन, चिप्लिनुबाट बच्छौँ हामी। यो त कति हो कति आँखाले भ्याउँदैन पहाड त। सही हो। अझ माथि के कस्तो देखिन्छ होइन, हेर्दै जाने होला। बाटो राम्रो छ। पहाड त आम्मामा पुरै धरहरा अन्त ठुलो होला यार यो त।
हावासँगै बगेर जाँदैछु हाम्रो संसारमा, तिमीसँगै बसेर कटाउला यो जिन्दगी।
यहाँनिर चाहिँ पुरै ठाडै उकालो क्या, ठाडै बबालै गाह्रो भइरहेको छ हामीलाई पुग्दिनँ।
हो,
हामी पानीको खोजीमा छौँ। पुलदेखि त ननस्टप उकालै उकालै, बबालै ठाडो उकालो छ।
हेर्न पछाडि उकालो अब कहिले जाने होला बा? लास्टै ठाडो।
फुतफुते जान कहिले पुग्ने होला? फुतफुते
कहिले जाने?
फुतफुतेको बाटो है यो। अझ चारजना गइसक्यो, ए तिनजना, हामी तिनजना।
एकजना गएपछि तिनजना, एकजना कुकुर पनि कति।
त्यो कुकुर कहाँ गयो होला साँच्ची? ठाडै उकालो छ है, ठाडै गइस। आम्मामा, 4 हात खुट्टा लिएर हिँड्नुपर्दो रहेछ। केही समयपछि हामीले सानो दामी झर्ना देखेको छौँ है।
बबाल छ, डेभिड फल जस्तो छ क्या यसो हेर्दा यहाँनिर दामी छ त्यस। केटाहरू त्यहाँ पुगिसक्यो। ल गाइज, फाइनली हामी फुतफुते झर्ना आएको छौँ है। हाम्रो यहाँ सिनेमेटिक सबै हुन्छ, कडा छ यहाँ होइन। यहाँ यो चाहिँ गाइज फुतफुते झर्ना हो है, नेपालको झन्डा छ। अनि सो हाम्रो आजको खाना चाहिँ होइन यहाँ यही फुतफुते झर्नाको अगाडि यहाँ टी हाउस छ, त्यहाँ हुँदैछन् केटाहरू सब भित्र खाना पाक्दैछ, कुरिरहेछन् है, सब थाकिरहेछन्, रेस्ट भइरहेछ है। साले ब्यागहरू सब रेस्ट भइरहेछ यहाँ, खाना पाक्दैछ हाम्रो। हाम्रो चाहिँ आलु फ्राई हुँदैछ। सही हो। ल दाइ चाहिँ हाम्रो सेफ हो है, हाम्रो सेफ हो। यस्तो खाना खान चाहिँ यहीँ आउनु पर्ने हुन्छ सबजना है। खाना हाम्रो फाइनल्ली वेटिङमा छ, यो चाहिँ अरू आउँदैछ है, स्वादिष्ट खाना हो। ल गाइस, हामी यहाँ मिठो खाना खायौँ है। अब ड्रोन सट हान्दैछौँ हामी यहाँ। बबाल सट हेर्नको लागि काउन्टडाउन सुरु है त, 3 2 1 गो। गाइस, हामी चाहिँ यो फुतफुते झर्नालाई यहीँबाट बाई बाई गर्दै हामी जाँदैछौँ माथि।
क्याप्सिनमा महानी the old generation ले गोब्रो मसँग चाहिँ मै भ्लग हान्छ आज। ले यस्तो हुनु पऱ्यो क्या। ले पौडी यहाँ मेरो दाइ हुनुहुन्छ, मेरो भतिज यहाँ छ, हाम्रो अर्को दाइ कसाली यहाँ हुनुहुन्छ। यस्तै हो भ्लग भनेको। ल सलक्क हेरौँ ल। What a lovely view. गोठको छानो हो यहाँ, क्याम्प फायर हुन्छ हाम्रो, दामी हुन्छ किनकि व्यापक हुन्छ, ब्याच कि ब्याच।